झगडा चाहिँ के कुरामा पऱ्यो भने होइन, तेरो टाउको यहाँ लाइभ बस्दै के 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 बोले के यस्तो
के बोले? इन्स्टामा एकचोटि मेसेज गर्नु त।
सरी भन्।
ए सरी के सरी आन्ध्र बुढी।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ म NBTC मलमा छु, किनभने मेरो काम यहाँ हो। तपाईँलाई देखाइदिउँ, भोलि सुनेर चिनिसक्नुभयो होला। अनि मेरो बोयफ्रेन्ड चाहिँ यहाँ लाइभ गर्दैछ। ये देख सकते हैं आप लोग हमारा पसल त नहीं भनौँ, दिदीको पसल हो, हाम्रो चाहिँ त्यो।
ओइ के बोले?
अनि त्यसपछि अनि यो यहाँ लाइभ बस्दै के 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 बोले के। अनि यो यहाँ लाइभ गर्दैछ।
दिदी देखे? अब उता नि ल एकैचोटि
देखिसक्यो, केही हुँदैन।
नदेखो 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 प्लिज।
बच्चाले प्यान्टहरू देखाउनु न। कसको प्यान्ट?
अनि मैले चाहिँ
गर्ल्सको प्यान्टहरू त उता छ।
के विधि हो यो।
के भएको? प्यान्टहरू यता छ मेरो अनुहारमा देखाउ तर
अनि त्यसपछि अनि मैले चाहिँ अनलाइनबाट एउटा सामान अर्डर गरेको थिएँ, ये देख सकते हैं आप लोग, हेर्नु होला। अनि यो चाहिँ होइन यहाँ आज भर्खर रिस्टक भएर रहेछ के। यो के हेर्नु न, यस्तो धेरै कम्फोर्टेबल छ नि। ओ my God, मैले लिने डिसिजन गरेँ कि दुइटा चाहिँ। बाउलाई पनि मैले भने जस्तो कि मलाई यस्तै मनपर्छ के बाउलाई पनि।
फर्स्टको हो यो
अनि मैले चाहिँ बिहान भ्लग स्टार्ट गर्छु भनेको थिएँ, बट भ्याएन, किनभने बिहान आउँदाखेरि पानी पनि परेको थियो, त्यही भएर पानीमा भ्लग गरिनँ मैले। अनि अहिले चाहिँ मेरो सुट पनि सकिसक्यो, मैले खाजा पनि खाइसक्यो।
आउट कन्ट्री उयो हुन्छ, आउट कन्ट्री आउट कन्ट्री हो के, सबै ठाउँ हुन्छ, सबै ठाउँ हुन्छ।
अनि यो चाहिँ मैले अघि सुट गरेर आएको।
ए आउट कन्ट्री हुन्छ। प्यान्टहरू पनि देखाउनु न।
अनि यो करा कराई छ अघि नै दिदीबाट।
ल यसमा बेल पनि आउने रहेछ तपाईँहरूलाई एउटा अफरमा बेल।
यसमा चाहिँ टक्क लगाएर बेल्ट पनि छ, हेर्नु।
ल झुन्डेर बनाउनु मिल्ने रहेछ।
साइज कति हो? साइज छ
प्यान्ट किन्दा बेल्ट फ्री।
प्यान्ट किन्दा बेल फ्री।
साइज।
ब्ल्याकहरूमा हेरौँ न, ब्ल्याकमा त धेरै छैन, यो वान पिसमा देखेँ मैले।
यही मात्रै हो ब्ल्याकमा।
अनि के अब के हामी छिटो नै लङ टुर घुम्न जाँदैछौँ नि त, अनि त्यसको लागि मैले चाहिँ हल्का सपिङहरू गरिरहेको छु क्या।
ब्ल्याकमा अहिले त्यही मात्रै छ, त्यो वाला रहेछ। दामी छ है।
यो मैले पासाङको लागि चुज गरेको गाइज होइन, यस्तो छ यस्तो छ। अब लङ टुर जाने भएपछि त अब हल्का सपिङ त गर्नु पऱ्यो नि त, अनि सो त्यही भएर मैले चाहिँ उसलाई यो सर्ट लिने डिसिजन लिएँ। अनि यो प्यान्ट पनि मैले उसको लागि अर्डर गरेको हो।
साइज
अन्त दुईवटा जति प्यान्ट किनिदिन्छु, अनि त्यसपछि अनि त्यही टी सर्ट सर्टहरू दुई तिनवटा किन्यो भने त होला, I think पुग्छ होला।
कुन चाहिँ ब्ल्याक? अहिले यो देखाएको यो ब्ल्याक, यो ब्ल्याक कतिको छ म साइजमा हुन्छ?
अनि उता हामी लङ टुर चाहिँ उता मनाङ मुस्ताङ जाने प्लान भएको छ क्या। अनि त्यहाँको लागि त अब त्यहाँ त हल्का जाडै हुन्छ नि त, अनि त्यहाँको लागि दुईवटा हुडी लिनुपर्छ दुईजनाले। पैसा छैन, कहाँबाट लिने हो। अनि त्यसपछि अनि दिदी आउने बेलासम्म चाहिँ मैले 2 मन्थको छुट्टी लिनुपर्ने हुन्छ। अनि मैले एक ठाउँमा चाहिँ छुट्टी लिइसकेँ।
फेरि बोइजको लागि सेट छ है।
अनि अहिले चाहिँ मैले यहाँ मात्रै सुट गरिरहेको छु, यहाँ मात्रै काम गरिरहेको छु।
यो सबै 500 रुपियाँ, यो यसको 500 रुपियाँ, यो कतिको 500, डबल पिसको 800, यो 500 रुपियाँ।
अनि यहाँ पनि अब दिदी आउनुभन्दा अगाडिसम्म सुट गर्छु, काम गर्छु। त्यसपछि 2 मन्थको लागि चाहिँ पुरै छुट्टी लिन्छु म।
अनि यो क्रप टपको चाहिँ
त्यसपछि फेरि स्टार्ट गर्छु आफ्नो काम।
यो चाहिँ
हाम्रो पसल चाहिँ यहाँ छ।
किन
हाई, अनि के भन्न लागेको थिएँ कि
यो कपडा सबै वान पिस मात्र हो। यो चाहिँ 500 रुपियाँ मात्र, 500 रुपियाँ, 500 रुपियाँ, 500 रुपियाँ।
त्यही गाइज, अब बाहिर चाहिँ घाम लागेन भन्न चाहिँ के खोजेको हो।
अनि यो पनि 500 रुपियाँ है, 500 रुपियाँ, 500 रुपियाँ। डबल पिसको कति 800 रुपियाँ हुन्छ यसको प्यान्टको।
अब हामी एकछिनमा रुममा जाने, अलिअलि सुट बाँकी छ हाम्रो, काम सकाएर कोठा जाने हामी।
दिदी ए यसको कति डबल पिसको?
अहिले यसलाई यहीँ राखौँ, अहिले पछि लिएर जान्छु म।
दुईटैको 800, दुईटैको 800 रुपियाँ
हम चलेंगे लेके चलेंगे तुझको। यो चाहिँ एकदम राम्रो लाग्यो कि यिनीहरू चाहिँ।
हो।
अनि यो सेतोमा चाहिँ छिट्टै मैलो बस्छ, यो कलरको अलिक सुहाउन्न।
अहिलेको भाइरल
अनि यो ब्ल्याक पनि पोल्छ।
भाइ भाइ
अनि यो ठिकै हुन्थ्यो होला, तर यो प्यान्टसँग हल्का म्याच हुँदैन कि, तर हुन्छ होला यार।
भाइ भाइ
कस्तो एक्स्ट्रा कलर देखेँ मैले, तर यो कलर उसले अहिलेसम्म लगाएको छैन।
मेरो सामान त भएन त
हेरौँ यो दुइटा कलरमा कुनले सुहाउँछ त्यही लगाइदिन्छु म उसलाई।
यहाँ मात्र छ यहाँ त। दिदी त
म देखेको चाहिँ काट है।
म त्यहाँ आउने भन्ने थाहा पाउने बित्तिकै यस्तो
एकचोटि हाम्रो इन्स्टामा एकचोटि मेसेज गर्नु त, दिदीले भन्नुहुन्छ। अनि
अर्को बोलो।
ल यो पनि छ एकदम बेस्ट बेस्ट।
त्यसलाई मैले यहाँ बोल भनेर त्यहाँ बोल्छु।
ल कस्तोमा चाहियो? योमा चाहियो
कहाँ बसौँ कहाँ बसौँ भइसक्यो क्या।
कि बोइजको होइन म बोइजको देखाउँछु ल टी-सर्टहरू।
बेबी यो सामानहरू राख।
ल बोइजको
यहाँ चाहिँ लाइभ गरेर है सामानको बिजोग छ। एकछिनमा हामी यहाँ अलिअलि भिडियो बनाउनु छ, भिडियो बनाएर हामी कोठातिर चल्ने हो। सो गाइज, हामी चाहिँ त्यो काम गर्ने ठाउँबाट यहाँ बाइक बनाउने ठाउँमा आएको थियो। हाम्रो चाहिँ हिजो बाइक लडेको थियो अनि त्यो ब्रेक भाँचेको थियो कि, अनि त्यो हाल्न ल्याएको। आउन त कति टाइम लाग्ने हो थाहा छैन। एकातिर मैले यहाँ मास्क उत्रेर कस्तो बिजोको भए। इधर देख सकते हैं और इधर देख सकते हैं। अब यहाँबाट पासाङको मोबाइल नै राम्रोसँग चार्ज लिएको छैन। अब यहाँबाट मोबाइल पसल नै जाने भनेको। हेरौँ कता कता गइन्छ। अघि आउँदा चाहिँ भ्लग बनाउनु पाएन किनभने अघि आउँदा पानी परिरहेको थियो। त्यो कस्तो घिन लाग्दो थियो नि, पानी परेको थियो, त्यही भएर अघि चाहिँ भ्लग बनाउनु पाएन। अनि ऊ हाई हाई गरेर आऊ चाहिँ त्यो ब्रेक बनाउँ भने भोलि ल्याउँथ्यो कि हामीले, तर भोलि शनिबार हो अनि भोलि शनिबार बन्द हुन्छ कि, त्यही भएर आजै आएको। सो भिडियो हेर्दै गर्नु होला, भिडियो मन परेमा like and share and subscribe पनि गरिदिनु होला। सो गाइज, हामी चाहिँ त्यहाँबाट यो उयो हालेर नै आइसक्यो। त्यो भाँचिएको थियो हाम्रो चाहिँ, अनि त्यहाँबाट आउँदा नि भ्लग बनाएन किनभने फोन चाहिँ मेरो ब्यागमा हुन्छ, हातमा लियो भने चिप्लिन्छ। अनि अब यहाँबाट मोबाइल बनाएर लिएर जानु। मेरो चाहिँ पासाङसँग झगडा पर्यो, मलाई मन पर्दैन अबदेखि त्यो, I don't care, केही मतलब छैन मलाई, त्यो रिस उठाउँछ नि मलाई। र अब यहाँबाट एकछिनमा जाने, तर मेरो भोइस त सुने होला तेरो टाउको। अनि चाहिँ है मैले चाहिँ होइन हिजो साडी लगाएको थिएँ कि साडी, अनि त्यसपछि अनि त्यो साडी लगाउँदा चाहिँ भ्लग बनाउन पाएन। सो म फोटो चाहिँ राखिदिन्छु, हेर्नु होला। मलाई लगाउन नै आएको थिएन, मैले पार्लरमा लगाइदिएँ भनेर लगाएको। मैले हुन्छ नि साडी लगाउनु मन लागेको चाहिँ फर्स्ट टाइम हो, अनि आफूलाई मन लागेर लगाएको चाहिँ फर्स्ट टाइम हो। सो कमेन्ट गरिदिनु होला कस्तो देखेको छ। अब अहिले कति 5:30 6 बज्न लाग्यो, अब बेलुका पनि भइसक्यो। अनि झगडा चाहिँ के कुरामा पऱ्यो भने होइन, खाजा भन्न जानु लागेको थियो ऊ, अनि मलाई सोधेन, अनि बाहिर आएर सोधेको थियो, अनि मेरो त अनि पेटै होइन भनेर भनेको थियो। अनि यत्तिकै थर्काउँछ यार, रिस उठ्दैन त अनि। सो त्यही हो, मलाई चाहिँ खाजा खानु मन नै लागेन, त्यही भएर भिडियो हेर्दै गर्नु होला। सो गाइस, मलाई चाहिँ यसले खाजा खाने कि खाने भनेर सोधे, अनि यसले सरी पनि भने, सरी भन्।
ए सरी के सरी।
काल सवाद दुईटा हातले। गुड। यसले पहिला गल्ती गर्छ अनि पछि अनि सरी भन्छ। यतिकै मैले मेरो चाहिँ पेट है हाँस्छस् अझै त मलाई रुवाएर हाँस्छस्, मेरो चाहिँ पेट होइन भन्दा त एकदम एङ्ग्री भएको कि यो त यस्तो टाइपको के हुन्छ कुन्नि, यसलाई भूत चढ्छ क्या, बेला बेला भूत चढ्छ रिस उठेर। अनि म चाहिँ अब खाजा साजा चाहिँ खाँदिनँ, खाना नखाएको 2 दिन भइसक्यो। अब म चाहिँ खानै खान्छु भनेर सोचेँ, किनभने टिकटकमा खालि खाना खाएको मात्रै भिडियो आयो। अनि मलाई चाहिँ भात र मासु खानु मन लाग्यो, बफ मासु र के भन्छ क्याप्सिकम। अनि त्यसपछि अनि भात खान्छु सोचेको छ, बफ मासु र क्याप्सिकमको तरकारी चाहिँ यसले एकदम मिठो बनाउँछ क्या यसले। मलाई त आउन्न बनाउनलाई, फेरि यसले चाहिँ एकदम बेस्ट के टक्क लाग्ने बनाउँछ क्या। सो त्यही भएर म चाहिँ त्यो खान्छु भन्दैछ। अनि उसको चाहिँ खाजा आउन बाँकी छ, उसले चाहिँ खाजा अर्डर गरेको छ।
त्यसपछि हामी रुम जान्छौँ अनि तरकारी सरकारी किन्छौँ अनि भात बनाएर खान्छौँ। त्यसपछि खाजा आयो होइन, हेरौँ यसले मलाई दिन्छ कि दिँदैन। अह म अब भात खाने। यसले मलाई खाना बोलाउँछ बोलाउँदैन है त, हेरिबस्नु ल। ए एक्लै खान्छ कि मलाई बोलाउँछ। त्यो कतिको स्वार्थी र नस्वार्थी यहीँबाट थाहा हुन्छ है। बोलायो बोलायो। अँ भन्नु नखाने म।
खाना हाने पिरो छैन खाएको, मलाई पिरो भयो मैले खाएको। आन्द्रा भुँडी।
आन्द्रा भुँडी चिउरा भुटेको प्याज पनि
मासु र क्याप्सिकम पकाउला।
यसको मुख बिग्रेको। ल ल ल ल
अघि
कति प्याज मात्रै
त्यो
नखाने। भयो। अब भात खानु भयो, पेट खाली राख्नु भयो। मलाई आँखा तर्दै खाइरह।